सबैभन्दा पहिला हामीहरू 2 को ए को क्वेसन
देखा शाम से देखो आप जाते देखते देखते
रेकर्डिङ। ल अभिषेक म्युट गरिहाल्ने, म्युट गरिहाल तिमीहरूले।
तोरे मोबाइल में करो, तोरे में तो हम फेर इंस्टॉल कर देबे। तो हम कथी करिए, हमरा लॉक से कथी मतलब है, तोरे से खोलबाबो।
सुन्यो रे अभिषेक? म्युट गरिदिनु। अभिषेक
यस सर।
सुन्ने, अहिले जति बेला म पढाइरहेको हुन्छु नि त्यति बेला म्युट गर्ने, बुझ्यो? अनि कुनै क्वेसन सोध्नु रहन्छ नि त अनम्युट गरेर क्वेसन सोध्ने, ठिक छ?
हुन्छ सर। हुन्छ सर।
हुन्छ, ल म्युट गरिहाल्ने अनि क्वेसन सोद्धाखेरि अनम्युट गरिहाल्ने नबुझेको ठाउँमा, नत्र के हुन्छ तिम्रो साउन्ड पनि आउँछ मेरो साउन्ड पनि आउँछ, अरूजनाले बुझ्नमा साह्रो हुन्छ, होइन? र फेरि अब प्रब्लम आइहाल्यो भने हेर्नुपर्छ। क्वेसनले भनेको छ the selling price of watch, त हामीलाई एसपी दिएको छ आरएस 1800। त्यसपछि भनेको छ VAT, VAT equal to 13%। यसको क्वेसन थियो कि सर हामीले भ्याट कसरी निकाल्ने? यसमा दुईटा कन्डिसन छ, सिधै भ्याट निकाल्नु रहन्छ भने एसपी अफ भ्याट पर्सेन्ट हामीलाई निकाल्न थियो क्वेसनमा एसपी विथ भ्याट। फर्मुला लेखाएको थिएँ SP plus SP of VAT, ठिक छ? एसपी को ठाउँमा 1800, 1800 इन्टु भ्याट कति छ? 13, डिभिजनमा 100, दुईटा जिरोले दुईटा जिरो, 1800 छँदैछ, 18 इन्टु 13 कति? 234, दुवैलाई 2034, ठिक छ? फर्स्ट नोट गरिहाल्ने। यसको डी नम्बर तिम्रो यहाँ क्वेसनमा भनेको छ when Sunmaya purchased the video games she paid 162.50, SP with VAT दिएको छ, ठिक छ? एसपी विथ भ्याट, त हामीलाई एसपी निकाल्न भनेको छ, मिल्छ सर, हेर टुको डी नम्बर नमिल्ने कुरी आउँदैन। यहाँ SP with VAT equal to 162.50 छ। भात बराबर कति दिएको छ? दाल, होइन? भात बराबर दाल। त हामीलाई तरकारी चाहियो, तरकारीको फर्मुला एसपी विथ भात इन्टु 100, 100 प्लस भात पर्सेन्ट, ठिक छ? 162.0 इन्टु 100 बाइमा 100 प्लस 13, 16250 डिभिजन बाई 113, आरएस कति आयो? फास्ट गर्ने। अब हामीहरू कति? 143.80 यतिकै हुन्छ। अब एन्सरको कुरा त मैले भन्न सक्दिनँ। ल फोरको सी नम्बरको question, Mister Thapa bought a motor bike कतिमा? 1,25,000, fixed it 20% above cost price. Cost प्राइसको कति एबभ गर्यो? 20%। Allow 10% discount and sold Mr. Gurung. How much Mr. Gurung paid for it with 13%? यहाँ थियो सिपी अफ को मिस्टर थापा।
आरएस कति छ? 1,25,000। ठिक छ?
सर।
भन।
Sir, CP of motor bike हुन्छ कि मिस्टर थापा?
मिस्टर थापा हुन्छ। मिस्टर थापाले के किनेछ? मिस्टर थापाको, त मिस्टर थापाको कस्ट प्राइस।
मोटर बाइक।
ठिक छ?
हुन्छ।
ठिक छ। या तिमीलाई यहाँ लेख्छु सिपी अफ मोटर बाइक। यहाँ त दुईटा कन्डिसन छ, एउटा मिस्टर थापाको छ, मिस्टर गुरुङको छ। त CP Of mister Thapa, mister थापाले किनेको प्राइस।
Yes sir.
ठिक छ।
Yes
एमपी भनेको छ कति पर्सेन्ट एबोभ? 125 into 20 division by भयो 125मा तिनवटा जिरो, 125 दुना कति हुन्छ? 250। कतिवटा जिरो? 1,50,000 आयो। तब क्वेसनमा भन्छ डिस्काउन्ट इक्वल टु 10%। एसपी बराबर के हुन्छ? MP minus MP of D percent. 1,50,000, 1,50,000 गुन्ने 10 डिभिजन बाई 100 कति आयो? 1,50,000। यो कति छ? 15,000 छ। रह्यो कति? 1,35,000। ठिक छ। तब भ्याट बराबर दिएको छ 13%, VAT equal to 13%, SP with VAT. यसलाई यो पनि लेख्न सक्छौ cost price of mister Gurung. यो के हुन्छ formula? SP plus SP of VAT percent होइन? यहाँ 1,35,000 प्लस 1,35,000 गुन्ने 13 भगे 1,35,000, 1350 गुन्ने 13 गर 1755 त जोडिदिने 1,52,550 यति रुपियाँ पर्छ। ठिक छ। फास्ट नोट गर्ने। त्यसपछि 5 नम्बर त मैले बनाएको थिएँ होइन रे, बनाएको थिएन 4 नम्बरसम्म। ल एउटा 5 को बनाइदिन्छु।
सर, 5 सायद बनाउनु भएको थियो, 5 सम्म होमवर्क थियो।
5 सम्म थियो। ल 5 सम्म भन्छ होमवर्क थियो मेघाले, तिमी झुटो बोल्छ।
Yes sir.
त 6 नम्बरको एउटा बनाइदिन्छु, अनि एउटा 8 नम्बरको, एउटा 12 नम्बरको त भइहाल्छ। ठिक छ। यो नोट गरिहाल्यो।
Yes sir.
6 नम्बरमा भन्छ after allowing 5% discount on mark price of radio 10% VAT charge on it, then its price 1672. So how much give discount? Discount कति दियो? त हामीलाई क्वेसनमा छ एसपी विथ भ्याट छ, एमपी पनि थाहा छैन, डिस्काउन्ट पनि थाहा छैन। यो त धेरै ट्रबलको कुरा भइहाल्यो होइन? कति थियो? 6 को A number. Let MP of radio कति? डिस्काउन्ट बराबर कति? डिस्काउन्ट एमाउन्ट निकाल्न भनेको छैन। Discount amount MP of D percent होइन? एक्स गुन्ने 10 डिभिजन बाई कति रह्यो?
तब एसपी को फर्मुला एमपी माइनस डिस्काउन्ट हुन्छ, x minus x by 10, 10बाट 1 गयो त 9x by यो साइड लेखो। भ्याट कति दिएको छ त्यो भन त। भ्याट इक्वल टु पनि 10% छ, गलत कुरा त भनिरहेको छैनौ। कनपट्टा उडाइदिन्छु तिमीहरूलाई, गलत कुरा लेखाउँछु। डिस्काउन्ट 5% छ, 20 20बाट 1 गयो भने 19 बाई 20। भ्याट छ 10%। एसपी विथ भ्याट, यसको formula SP plus SP of VAT percent. यो कति दिएको छ भ्याटमा? एसपी विथ भ्याटमा 1672, गलत नलेखाउने, 1672। एसपीमा कति? 19x by 20। यो 19x by 20 into 10 by 100, 0 0 गयो, 76। दुवैको एलसिएम कति हुन्छ? 200। 10ले मल्टिपल 190, 219। Cross multiple 2 2 जा 4, 7 2 जा 14, 6 2 जा 12 अनि 1 3। यो कति गर त मल्टिपल? 2 दुना 4, 7 दुना 14, 6 दुना 12, 13, 2 can 2 18। Cross multiple गर, यो दुईटा जिरो, यो कति? 209 हुन्छ, हुन्छ रे। 334400, 209। Therefore x बनाले एमपी कति आयो? 16 आयो। गलतै कुरा भन्नु, 1600 होइन? हामीलाई डिस्काउन्ट एमाउन्ट कति छ? X by 20। यो कति? 1600 भागा 20, 8ले इक्वल टु आरएस कति? 16, 18। ठिक छ, फास्ट नोट गर्ने। पानी पर्दैछ है। भयो फिनिस। ल क्लियर गरेर 8 नम्बरको कति टाइम छ मिटिङको? आफ्नै दुनियाँमा छ, टाइम छ नि। अनि तपाईँ हेर्नु त, यो अलिकति उतातिर गर्नुहुन्छ भने राम्रो हुन्छ। यहाँ अपरेटरमा बस्नुहुन्छ नि, सबै कुरा हेर्नुहुन्छ। यहाँ के छ? एसपी प्लस एसपी अफ, यहाँ तिमी बोर्डबाट हेरिहाल्यौ नि। ठिक छ, ठिक छ, ठिक छ, नदिनु। हौ भयो। यहाँ हरेक कुराले हेर्दै गर्नु कि कुन आउँछ कुन आउनुहुन्न, नत्र रजिस्टर आउनुहुन्छ नि त। यता हेर्नु, price of an article 20% above its cost price, यानि कि सिपी भन्दा कति 20% बढी। When discount again 200, find cost price, the mark price.
यहाँ लेट गर्नुपर्छ। CP equal to MP कति कति पर्सेन्ट एबभ? 25%। कतिले गयो? 4 अनि 1 कति? डिस्काउन्ट कति दिएको छ? 15%। यसबाट हामीहरू के निकाल्छौँ? एसपी को formula MP minus MP of D percent हुन्छ, पर्सेन्टमा छ त। यो कति? 5x by 4 minus 5x by 4 into 15 by 20ले 4ले होइन, 5 3 जा 15, 5 4 जा दुवैको एलसिएममा कति? यो भयो, यो माइनस 3, 17x by ठिक छ। हामीलाई प्रोफिट दिएको छ, के दिएको छ? प्रोफिट। यसको ए नम्बर कुन? 200। गेन भन्नाले के हुन्छ? प्रोफिट हुन्छ नि, ठिक छ। त प्रोफिट एमाउन्टको फर्मुला एसपी माइनस सिपी हुन्छ 200। और एसपी कति?
सर।
भन, बोल न।
सर, त्यहाँ 20x दिनुभएको छ, त्यहाँ 3x मात्र किन दिनुभएको छ? त्यहाँ 4ले पनि मल्टिप्लाई हुन्छ नि।
ए हुँदैन, माथिमा कति रह्यो? एक्स अनि 3 मात्र रह्यो, त्यसैले 3x। यसको बायाँमा 4 4 जा 16 छँदैछ नि, यसमा नि बाँकी थियो, त्यसैले
Yes sir.
बुझ्यो।
Yes.
17 CP कति? एक्स 200, दुवैको एलसिएम 16, 17 माइनस 16 और यो रह्यो एक्स, 16 2 जा कति? यो के आयो हामीहरूको? सिपी आयो। के आयो? यहाँ भनेको छ the cost price of article कति? अब 2 नम्बरमा भनेको छ, 1 नम्बरको क्वेसन भ्याल्यु 2 नम्बरमा एमपी इक्वल टु कति छ? 5 इन्टु एक्सको भ्यालु 3200 बाइमा 4, 8 4 जा 32 होइन, 8 5 जा कति भयो? 40 हुँदैन? फास्ट नोट गर्ने। तब बिचमा यस्तै बनाउने एउटा लास्ट हेराइदिन्छु, तब ओपिटीतिर जाउँला। फास्ट नोट गर्ने। अभिषेक सिंह पनि नानीमा छ है। हेलो अभिषेक, तिम्रो माइक अफ छ अभिषेक, अन गर त।
Yes.
Abhishek,
Yes sir.
अभिषेक सिंहलाई भनिरहेको छु है, तिमी अभिषेक शर्मा छौ।
A.
अभिषेक सिंह कनेक्टिङ गरिरहेछ। ल अब आजको हामीहरू लास्ट क्वेसन है, क्वेसन नम्बर 12 मा the mark price of an item 1500, 10% discount, 20% profit, by what percent discount to increase get 12% profit. क्वेसनमा के भनियो? क्वेसन राम्ररी बुझ्ने कि हामीसँग कति छ? एमपी बराबर 1500 होइन, 10% डिस्काउन्ट दिन्छ त 20% प्रोफिट हुन्छ। के भन्यो? 10% डिस्काउन्ट दिँदा कति पर्सेन्ट प्रोफिट हुन्छ? 20%।
कि कति पर्सेन्ट हामीले डिस्काउन्ट दिन्छ त 12% प्रोफिट हुन्छ, होइन? यहाँ हामीहरूलाई फर्स्टमा सिपी त चाहियो नि, हो कि होइन? 2 को ए नम्बरमा एमपी इक्वल टु कति छ? त म कति भनेको छु? कति छ हेर त, 12 केही छैन? तिमीले कति सुनाइहाल्यो? ए, यसमा डिस्काउन्ट कति छ? 10% छ। यसबाट हामीले एसपी निकाल्छौँ, 10 भइहाल्छ। MP minus MP of D percent, होइन? 1500 माइनस 1500 इन्टु कति? 10 बाई 100। 1500बाट 150 गयो भने कति रहन्छ? त्यसपछि प्रोफिट पर्सेन्ट कति छ? यसबाट हामीले सिपी निकाल्छौँ, एसपी इन्टु 100 बाई हुन्छ। यो साइड क्लियर गरौँ। अब क्वेसनमा हामीहरूलाई एसपी भन्नाले कति? 1350, 1900 बाईमा 100 प्लस कति? 20, होइन?
यहाँ डिस्काउन्ट पर्सेन्ट छ नि, तपाईँ यहाँ 10 बाई 100 दिनुभयो, तर यहाँ प्रफिट पर्सेन्ट त माथि 20 किन दिनु?
किनकि यहाँ 100ले मल्टिपल भएर छ हो। यस कुरा त भन्दैन तिमीले, होइन? 135 यो कति? 120। डिभिजन गर त कति आउँछ? 13,500 भागा 12, 11, ठिक छ, 1125, होइन? सेकेन्ड कन्डिसनको कुरा आउँछ। यहाँ प्रोफिट पर्सेन्ट हाम्रो कति छ? 12। यसबाट एसपी निकाल्ने, प्रॉफिट इक्वल टु 12%। एसपी निकाल्न सक्छौ त कति? CP plus CP of calculator मलाई देऊ एकचोटि। 13,500, 13,500 भागा कति? 12, 1125, ठिक छ। यहाँ हामीहरूको 1125, यहाँ 1125 गुन्ने 12 भागा 1125 गुन्ने 12 भागा 135, 1125 एकैचोटि काटकुट गरिदियो, 135 आउँछ। प्लस 1125 1260, 1260। तब हामीले के निकाल्नु थियो? डिस्काउन्ट पर्सेन्ट, होइन? होइन, क्वेसनमा भनेको थियो कि by what percent the discount increase to get only 12% profit. कति पर्सेन्ट इन्क्रिज गर्नुपर्छ? यहाँ डिस्काउन्ट पर्सेन्ट डी पर्सेन्टको formula MP minus SP by MP into 100%। एमपीमा कति छ? 15। एसपीमा कति निकाले? 12, बाईमा कति? 1500 गुन्ने 100%। दुईटा जिरोले दुईटा जिरो, 1500बाट 1260 घटाइदिने, 1500 माइनस 1260 240। कति आयो? 240 बाई 15, डिभिजन गरिदिने 15ले 16% आयो। कति पर्सेन्ट?
Increase discount percent equal के लेख्छौ? कति? 16। पहिला कति डिस्काउन्ट थियो? 10 इक्वल टु 6% इन्क्रिज गर्नुपर्छ। मिलेन भन्छ, मिल्दैन। खास नोट गर्ने त भयो ओपिटी। हे भगवान, कुनै न कुनै साइड काट्दै हुनुहुन्छ तपाईँ। आज हाम्रो टिचर हराइहाल्नु भएको। कतिको? पान रोड पर धऽ दियौ न, रोड पर धऽ दियौ न। रिकॉर्डिंग ऑफ करू, रिकॉर्डिंग ऑफ।